यो बाटो देखेपछि तपाईहरु पनि भन्नुहुन्छ यो बाटोमा कसरी गाडी चल्छ। आज म त्यही खतरनाक बाटो हुँदै मेरो जन्मभूमि सातफरी जाँदैछु। दिपाइलबाट बोक्टान फुर्सिल गाउँपालिका जाने बाटो यति खतरनाक छ कि सानो गल्ती भयो भने सिधै खोला। अनि त्यहाँको दृश्यहरूको त अब के कुरा गर्नु, एकदमै रमाइलो नै। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँनिर मेरो घर छ, यहाँनिर पुल छ। कति रमाइलो ठाउँ हो, त्यहाँ माथि पोखरी पनि छ त्यहाँ त। अहिले चाहिँ यस्तो भ्यू छ दिपाइलको, मस्त 12 बजिरहेछ, घाम पनि मस्त लागेको छ यहाँ। हामी चाहिँ कुलपाती पुग्यो गाइज होइन। अब यहाँदेखि यता टर्निङ गरेर हामी राजपुर हुँदै माथिल्लो बाटो जाने सोच। हामी चाहिँ राजपुरदेखि अब माथितिर गइरहेछौँ। यस्तो बाटो छ यहाँको है। हामी चाहिँ यहाँ फन्नीमा रोकेका छौँ। यस्तो ठाउँ छ। यो चाहिँ फुट्रे कालिज फर्म रहेछ, वनको माथिपट्टि जाल हालेर बनाएर चाहिँ डालीगुराँस है। अब चाहिँ म यहाँ बिस्तारै लेकतिर जाँदैछु। यो बाटो हेर्न सक्नुहुन्छ, हेर्नुहोस् गाडी पनि ब्याक गरी गरी लग्नु परिरहेछ। अब यस्तो छ डोटीको विकास हाम्रो बोक्टानको है। यो चाहिँ वाइलभन्दा माथिको डाँडा हो है, सिधै धिर्कामाण्डौ वाइलको माथिको डाँडा सबभन्दा टपको। अब यहाँदेखि चाहिँ हामी तल जान्छौँ। फाइनल्ली गाइज होइन, हामी धिर्कामाण्डौ वडाको उपल्ला गाउँ भन्ने गाउँतिर गइरहेछौँ। अनि यो चाहिँ बोक्टान फुर्सिलको फुर्सिल भेगमा पर्छ है, माथिल्लो गाउँ उपल्ला गाउँ भन्ने छ। यो उपल्ला गाउँ होइन, रमाइलो ठाउँ छ यहाँको, हेर्न सक्नुहुन्छ है तपाईँहरू। बाटो हेर्न सक्नुहुन्छ है यहाँको। ल होइन, म चाहिँ अहिले ठिक्क उपल्ला गाउँमा पुगेको छु। यहाँको भ्यू हेर्न सक्नुहुन्छ है तपाईँहरू, एकदम राम्रो ठाउँ छ यो, हेर्न सक्नुहुन्छ है उपल्ला गाउँको दृश्य यो, यस्तो ठाउँ छ। हामी यहाँको गाडी है। ऊ त्यहाँ तल देखिने गाड चाहिँ टुँडागाड हो त्यो। अनि यहाँको खेतहरू हेर्न सक्नुहुन्छ है तपाईँहरू। ठाउँ चाहिँ एकदम रमाइलो छ है, घुम्नलाई आउन सक्नुहुन्छ हाम्रो बोक्टानमा सातफरी धिर्कामाण्डौ, एकदम रमाइलो ठाउँ छ यो। यो छ धिर्कामाण्डौ है।
उता पारी देखिने गाउँ चाहिँ डुमरी भयो। यो गाउँ चाहिँ डुमरी है, यो डुमरी जाने बाटो छ, हिँड्न सक्नुहुन्छ। यो चाहिँ धिर्कामाण्डो डुमरी जोड्ने पुल चाहिँ यहाँनिर टोडाघाटको माथि है। अनि यतापट्टि यो चाहिँ धिर्कामाण्डो भयो, उतापट्टि डुमरी। अनि मैले चाहिँ जानुपर्ने हुन्छ ऊ त्यहाँ पारी देखिने गाउँ है, यहाँदेखि अझै टाढा छ, लाग्छ मलाई 1 घन्टा जति। यो देखिने पारीको चाहिँ सातथरी आबी भयो, यहाँनिर छ। यस्तो ठाउँ छ गाइज है सातथरी। ऊ त्यहाँ पारी देखिने त्यो जजला, यो गाउँ चाहिँ जजलाको भयो। म अहिले चाहिँ सातथरीमा छु, पारी देखिने गाउँ चाहिँ दुवातल भयो। अनि यहाँदेखि म तपाईँहरूलाई मेरो घर देखाउँछु है, पहाडको, यहाँ बोक्टानको सातथरीको घर देखाउँछु। त्यहाँ पुल पारी देखिरहेछ नि श्रीको घर हो, यो चाहिँ मेरो घर हो है। अब यहाँ अहिले बस्न त कोही बस्दैन, सब अब उतै धनगढीतिर बस्छन्। अब जाउँ यहाँ एकछिन, म गइरहेको छु। बाटो हेर्न सक्नुहुन्छ यहाँको, यस्तो बाटो छ। अनि यहाँ गाड पनि टुँडागाड यस्तो छ। अनि यो देखिने गाउँ चाहिँ जजला, अनि यो दुवातल भयो। अनि यतापट्टि ऊ त्यो पारी देखिने नादेउ छ, सानो गाउँ छ यो अलि। अनि माथि डाँडीमाडु भन्ने भयो। अनि यो गाउँ चाहिँ सातथरी है। अनि यहाँ सातथरीको स्कुल छ, उता पारी देखिन लाग्यो, उता माथि दुवातलको स्कुल छ। अब यो घर पनि खाली छ। अब यहाँ यस्तै छ कि सब गाउँतिर मान्छेहरू कोही बस्दैनन् भने यतातिर फेरि मान्छेहरू सबै बसाइसराई गरेर भन्दा पनि घरसर बनाएर छोडेर धेरै जस्तो मान्छेहरू त इन्डिया गएका छन्। अनि कोही कोही मान्छेहरू कैलालीतिर सिफ्ट भएको छ है। त्यही हो। अब जाउँ हेरौँ घरको अवस्था कस्तो छ। यहाँ ड्याडी आउनु भएको थियो अस्ति। अब यो ब्याग मैले अहिले ड्याडीको ब्याग पनि मैले ल्याएर आएको छु। अब जाउँ यसो हेरौँ के छ कस्तो छ। After long time back to my birth place होइन। अनि यो चाहिँ मेरो बर्थ प्लेस हो, एकदम राम्रो छ ठाउँ, एकदम आनन्द। तपाईँहरू घुम्नलाई आउनुहुन्छ भने चाहिँ एकदम बेस्ट ठाउँ छ क्या। यसरी पुरै घर बाँझो भएको छ, यिनीहरू हेर्न सक्नुहुन्छ। एउटा घर यो बाँझो छ, ए यहाँ यो तल्लोको घरमा पनि कोही बस्दैन, बाँझो भएको छ पुरै। के गर्ने अब यहाँ कसले के पो रोपेर त्यो लगाउन त। त्यही हो, गाउँघरको माया लाग्छ, तर के गर्ने, गाउँघरको विकास देख्दाखेरि के आउने नआउने जस्तो हुन्छ है। तर एकचोटि होला। तर ठाउँ फेरि यस्तो स्वर्ग हो कि यो ठाउँहरू नेपालको हुन्छ नि, पहाडी भेगको गाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ कि आफै तपाईँ हेर्न सिनमा हेर्न सक्नुहुन्छ कस्तो रमाइलो ठाउँ हुन्छ कि एकदम चारैतिर डाँडा काँडा है, हरियाली। अब यसमा धेरै डाँडा काँडा नदेखि पनि तर रियलमा अमेजिङ धेरै डाँडा काँडा छ क्या। ए पुरै जङ्गल छ, माथि गाउँ छ, यस्तो छरेर बसेको छ क्या, जे होस् रमाइलो हुन्छ। यहाँनिर मेरो घर छ, यहाँनिर पुल छ, कति रमाइलो ठाउँ हो। यहाँ माथि पोखरी पनि छ त्यहाँ छ। तर यहाँ अब के गर्ने त, त्यस्तै छ बस्ने जस्तो, अब व्यवस्था यता छैन। अनि त्यही भएर अब सबै मेरो फ्यामिली होल उता धनगढी पनि गर्छ, अनि त्यही भएर सब उतै सिफ्ट भएको छ। अब यता आइराखेको हुन्छु कहिलेकाहीँ, जस्तो यस्तो कामसाम पऱ्यो भने एक्कासी कहिलेकाहीँ आइराखेको हुन्छु म चाहिँ। अनि त्यही रिजन थियो है। अस्ति मैले हाम्रो गोक्रेजी नेपालमा सायद नेट चल्दैन लागेको थियो, तर यहाँ एक दुईवटा ठाउँमा नेट चल्यो कि। हिजो म माथि बस्यो हुनाले नेट चल्यो, अब यता त चल्दैन होला जहाँसम्म लाग्छ मलाई। यता त टावर आउनु पनि मुस्किल छ।